सो घोषणाको प्रावधानले हामीलाई के गराउँछ त भन्दाखेरि प्रष्ट रूपमा हामीलाई दोस्रो दर्जाको नागरिक, पहिचान नभएको भनेर हामीलाई दोस्रो दर्जाको नागरिकमा इस्ट्याब्लिस गरिदिन्छ। अर्को के गर्छ, हाम्रो प्रजनन अधिकारको अवमूल्यन, जुन हाम्रो प्राकृतिक रूपमा जुन हाम्रो कपेसिटी छ त्यसलाई चाहिँ अवमूल्यन गर्यो। प्राइज गर्नुपर्ने, रिकग्नाइज गर्नुपर्ने इस्युलाई चाहिँ अझ अवमूल्यन गरिदियो। थप हिंसा बोधहरू, लज्जास्पद स्थिति। कुनै फिल्ममा, एउटा फिल्ममा मैले सुनेको थिएँ, मेरा बाप चोर है भनेर लेखेर निधारमा लेखिदियो कि हातमा लेखिदियो भनेर भन्थे। त्यस्तै प्रत्येक बच्चालाई चाहिँ पहिचान नभएको मान्छेको छोरो भन्दाखेरि कस्तो स्थिति हुन्छ, आमालाई कस्तो हुन्छ, लज्जास्पद स्थिति। र महिलाको स्वतन्त्र अस्तित्वलाई चाहिँ अस्वीकार गरियो। महिला आफैले पनि आजकल त स्पर्म ब्याङ्कबाट स्पर्म लिएर पनि बच्चा पाउन सकिन्छ। म सिङ्गल मदर हो, म बाबुको, मेरो पतिको नाम भन्न चाहन्न, यो मेरो बच्चा हो, म सिङ्गल मदर हो भनेर किन नपाउनु भयो? पहिचान त पहिचान नभएको त हो नि, कसले स्पर्म डोनेट गरेर गएको थियो त्यसको स्पर्म लिएर बच्चा पाएँ, तर पहिचान नभएको किन भन्नु? अनि आश्रितको रूपमा कोही मेलसँग चाहिँ सधैँ आश्रित हुनुपर्छ है, तिमीहरूले मेलको छत्रछायामा बसेनौ भने तिमीहरूलाई गाह्रो हुन्छ भन्न खोजे हो के यो?
राज्यले छोरा र छोरीलाई नागरिकताका सम्बन्धमा उनका सन्तानलाई नागरिकता बनाउने क्रममा यस्तो एउटा ह्युमिलेसनै हुने, ग्लानि हुने, पीडा बोध हुने, विभेदको चपेटामा चाहिँ थेकिएको जस्तो अनुभूति हुने गरी यो विभेद गर्ने यत्रो चाहिने त्यो विवेक हाम्रा संविधान बनाउनेहरूलाई कसरी भयो होला?